नेपाली कांग्रेसको पुस 27 र 28मा काठमाडौँमा हुने विशेष महाधिवेशनमा सहभागी हुने नहुने विषयमा विवाद चर्किरहँदा विशेष महाधिवेशन पक्षधरहरू काठमाडौँ आउन थालिसकेका छन्। पार्टीको केन्द्रीय समितिको निर्णय अनुरूप वैशाखमा नियमित महाधिवेशन हुनुपर्ने पक्षमा रहेकाहरू पनि राजधानी केन्द्रित नै छन्। अधिकांश जिल्लामा विशेष महाधिवेशनमा सहभागितालाई लिएर विज्ञप्ति निकाल्ने होडबाजी देखिएको छ। कांग्रेसका कार्यवाहक सभापति पूर्ण बहादुर खड्काको गृह प्रदेश कर्णालीमा 30% प्रतिनिधि विशेष महाधिवेशन सहभागी हुन हिँडेका छन्। उता सुदूरपश्चिमका 9 मध्ये 6 जिल्लाका सभापतिले विशेष महाधिवेशनमा सहभागी नहुन अपिल गरेका छन्। विधान विपरीत विशेष महाधिवेशन बोलाएको भन्दै कैलाली, कञ्चनपुर, बझाङ, डोटी, डडेलधुरा र आसामका सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधिमा नलाग्न आग्रह गरेका हुन्। नेताले विशेष महाधिवेशनमा सहभागी नहुन अपिल गरे पनि कार्यकर्ता काठमाडौँ आइरहेका छन्। विशेष महाधिवेशनमा कांग्रेसको नेतृत्व परिवर्तन हुने कि नहुने विषयमा नेताहरूबीच अन्यल छ। प्रतिनिधिहरूको बहुमत जुटेमा नयाँ नेतृत्व चयनको सम्भावना देखिए पनि कानुन र प्रक्रियागत जटिलता समाधान गर्न चुनौती छ। संस्थापन पक्षले महाधिवेशनको औचित्य अस्वीकार गरे पनि पक्षधरहरू नेतृत्व परिवर्तन र पार्टीको संरचनागत सुधारलाई मुख्य एजेन्डा बनाउँदै अघि बढिरहेका छन्। बुटवल टुडे टिभीका लागि desk report.
बुटवल टुडे online TV, साझा विचार, ताजा समाचार।